सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आजको यस भिडियोमा हामी चाहिँ EIE, PMT र UMS को बारेमा सिक्नेछौँ। साथीहरु, यसको दुईवटा भिडियो हुन सक्नेछन्। साथीहरु, पहिला हामी जानेछौँ बेसिक EIE information कसरी भर्ने, त्यो बारे क्लिक गरौँ। मैले यसमा क्लिक गरेँ, तपाईँ पनि यस्तै गरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ एड न्यूमा क्लिक गर्नुहोस्। साथीहरु, यसमा क्लिक गरिसकेपछि तपाईको स्कुल चाहिँ पहिला चुज गर्नुपर्नेछ। चुज गरिसकेपछि तपाईँ चाहिँ यहाँ डिजास्टर, तपाईको त्यहाँ कुन डिजास्टर आएको छ है त्यो भर्नुपर्ने हो। जस्तै तपाईको यहाँ के भन्छन्, भूकम्प आयो है, पहिरो आयो, बाढी आयो है, आगलागी भयो, या चाहिँ कुनै महामारी आयो है, ड्रग अनि यिनी के के छन् है साथीहरू, यिनी चाहिँ सबै हुन सक्छन् है। कोल्ड वेभ अनि त्यस्तै गरी हट वेभ है साथी, कोभिड-19। अब भनेपछि यिनी चाहिँ अहिले चाहिँ हामीहरूको गर्मी चलिरहेछ नि साथीहरू है, त्यस्ता कुरा हो। अब यहाँ चाहिँ तपाईँहरूको त्यहाँ कस्तो चाहिँ कन्डिसन रहेको छ है, कुन चाहिँ महामारी या कुन चाहिँ डिजास्टर है, आपत्ति विपद आएको छ त्यो सिलेक्ट गर्ने। जस्तै मैले अर्थक्वेक सिलेक्ट गरेँ र त्यो डिजास्टर कहिले आयो है त्यो डेट लेख्नुपर्ने छ। यहाँ मैले फर इक्जाम्पल आजको डेट राखिदिएँ र कति बजे भने अहिलेको राखिदिएँ। र त्यसपछि त्यहाँ त्यति बेला है एफेक्टेड भन्छ यहाँ चाहिँ, मतलब कि त्योबाट ग्रसित, त्योबाट चाहिँ समस्यामा परेका कति चाहिँ मेल शिक्षक छन्, फिमेल शिक्षक छन् है, अदर कति छन्, एफेक्टेड विद्यार्थी कति छन्, टोटलमा लेख्ने कति विद्यार्थी छन् र कति चाहिँ गर्ल्सहरू छन् हैन। त्यो लेखिसकेपछि यहाँ चाहिँ डिसेबल्ड कति छन्, त्यस्तै गरी कति चाहिँ विद्यार्थी है, यहाँ डेथ पपुलेसन काउन्ट डिटेल्स भन्छ है, कति मरे कति चाहिँ बाँचे भन्ने, कति कति मेल कति मरे, फिमेल कति मरे, अरू कति मरे भन्ने हुन्छ। अनि स्कुल ओपन स्ट्याटस भन्छ, स्कुल खुल्ला थियो कि थिएन है, या पुरा क्लोज थियो कि या चाहिँ पार्टली क्लोज थियो है। जस्तै कहिलेकाहीँ भर्ना हुन्छ त्यति बेला विद्यार्थी त हुँदैनन् तर चाहिँ स्कुल खुलेको हुन्छ, त्यस्तो अवस्था भन्नु खोजेको हो। अनि यहाँ टेम्परेरी है, अस्थायी आश्रम या अस्थायी बसाइ छ कि छैन है। जस्तै कुनै डिजास्टर आयो भने तिमीहरूसँग चाहिँ टेम्परेरी साल्टर छ भने हैन, जस्तै बाढी आयो भने केही एक रात बाढी आयो भने त्यति बेला चाहिँ तपाईँले अर्को ठाउँ गएर बस्ने व्यवस्था छ कि नै भन्ने हो। अब त्यस्तो चाहिँ विद्यालयको लागि कहाँ हुन्छ र हैन, नो, ठिक छ। त्यसपछि यहाँ एफेक्टेड टाइप भन्छ है, हामी यहाँ क्लिक गर्छौँ। इफेक्टेड टाइप छ है, एफेक्टेड छ कि इन्जर्ड छ हैन, मतलब कि त्यो घाइते भएको छ कि या मृत्यु भएको छ भन्ने कुरा हो। अनि त्यो एउटा विद्यार्थीको गर्न सक्छौँ यसमा है साथीहरू, या चाहिँ क्लासको। जस्तै इफेक्टेड भन्दाखेरि क्लास एक क्लासमा कतिजना इफेक्टेड छन् है त्यो कुरा हो। जस्तै एक बोय हो, एक गर्ल, अनि थर्ड जेन्डर छैन, यहाँ चाहिँ जिरो गर्न सक्नुहुनेछ है। चाइल्ड विथ डिसेबिलिटी यहाँ चाहिँ जिरो गरिदिउँ है साथीहरू यसरी। अनि टिचर मेल है, कति एक कक्षामा पढाउने है टिचर कति छन्, अनि टिचर फिमेल ठिक छ, यहाँ चाहिँ जिरो पनि गर्न सक्नुहुनेछ है, कोही छैन। थर्ड जेन्डर कोही छैन, यसरी गर्ने। अनि तल गर्ने जिरो आउँछ है। त्यसपछि डिसेबिलिटी भन्छ है, यसरी एक गर्न सक्छौँ। स्टाफ है, यहाँ चाहिँ यसरी गर्न सक्छौँ। र अदर स्टाफ भन्छ है, अरू पनि छन् कि भन्ने हो। अनि थर्ड जेन्डर पनि भन्छ है, छैन। र त्यसपछि अदर स्टाफ विथ डिसेबिलिटी कोही छन् कि है, छैन। र यति भरिसकेपछि क्लास वानको हामीले भर्यौँ है। क्लास वानमा पढाउँदाखेरि आयो, त्यति बेला चाहिँ को थिए, फिमेल टिचर पढाउँदै हुनुहुन्छ भने फिमेल टिचर हुनसक्छ है, इफेक्टेड या अन्य केही है। त्यस्तै गरी यहाँ चाहिँ प्लसमा, यहाँ चाहिँ रिमार्कमा केही लेख्न सक्नुहुनेछ र त्यसपछि एडमा गर्नुहोस्। एडमा गरिसकेपछि साथीहरू त्यसपछि हामीले एडमा यसरी क्लिक गरिसकेपछि फेरि यहाँ क्लिक गर्ने है, इफेक्टेड गरेका थियौँ, इन्जर्ड गऱ्यौँ र त्यसपछि फेरि क्लास वान चुज गऱ्यौँ। अब वान क्लासमा कतिजना इन्जर्ड भयो भन्दाखेरि घाइते कतिजना भए है त्यो कुरा रहेको छ। पहिला इफेक्टेड है, त्योबाट चाहिँ इफेक्ट भएका, त्यसपछि इन्जर्ड भएका, फेरि क्लिक यहाँ प्लसमा गरेर अब चाहिँ एक क्लासमा कतिजना चाहिँ मरे है, डेथको कुरा गरौँ। एक क्लासमा कतिजना, यहाँ एक क्लास चुज गर्यौँ, कति केटा मरे, कति केटी मरे है, त्यस्ता कुरा छन्। कोही चाहिँ टिचर छन् भने कति मरे है, या मरेनन् भने यहाँ चाहिँ इन्जर्ड भएको छन् भने यसमा भर्ने हो र पहिलोमा त्यो भयो। साथीहरू, तपाईँले यहाँ चाहिँ मलाई लाग्छ बुझिसक्नु भएको होला कसरी चाहिँ यो भर्छन् है। सबै कुरा भरिसकेपछि है, यो क्लास एकको मात्र मैले देखाएँ, यति चाहिँ भरिसकेपछि तपाईँले चाहिँ एडमा क्लिक गरिदिनु होला है। साथी, मैले भरेको छैन, तपाईँ चाहिँ एडमा क्लिक गरिदिनु होला र एडमा क्लिक गरिसकेपछि अपडेट हुनेछ र सक्सेसफुल्ली अपडेट हुनेछ। साथीहरू, त्यसपछि यो चाहिँ हामीहरूको विवरण चाहिँ पालिकाले हेर्छ र त्यहाँबाट चाहिँ त्यसले केही राहत दिन सक्नेछ। साथीहरू, आज हामी यस भिडियोमा EIE मा चाहिँ इन्फर्मेसन कसरी राख्ने त्यो कुरा मैले तपाईहरूलाई सिकाएँ। यसमा थप अपडेट आउँदै गर्छन् है साथीहरू, हामी ती भिडियो पनि पछि हेर्ने नै छौँ। आजलाई यस भिडियोमा यत्तिकै, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस्त धन्यवाद। भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी साथीलाई यस्ता भिडियोहरू मनपर्छ भने सेयर गर्नुहोस्।